हस् त हजुरहरूलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी प्रश्नोत्तरी च्यानलमा हामी आइसकेका छौँ। प्रश्न हाम्रो रहेको छ, विश्वास भनेको के हो? What is trust in our life? हैन, हाम्रो जीवनमा विश्वास चाहिँ कति महत्त्वपूर्ण छ? साँच्चीकै नै विश्वासको बारेमा जब हामी खोज्छौँ, विश्वासको बारेमा हामी जब यो संसारमा खोज तलास गर्दछौँ अनि यसलाई गहिरो रूपले हामी अनुसन्धान गरेर यसभित्र हामी प्रवेश गर्दैछौँ अनि विश्वास भनेको चाहिँ के हो भनेर हाम्रो जीवनमा चिन्तन र मनन गर्दाखेरि चाहिँ यो कुरा हामी पाउँदछौँ कि विश्वास भनेको चाहिँ आज तपाईँको र मेरो चाहिँ नदेखिएको गहिरो प्रेमको सम्बन्ध हो, जसले चाहिँ तपाईँ र मलाई चाहिँ आजसम्म चाहिँ टिकाइरहेको छ, जसले चाहिँ तपाईँ र मलाई चाहिँ आजसम्म त्यो सम्बन्धमा बाँच्न चाहिँ सहयोग गरिरहेको छ। जुन कुरो देखिरहेको छैन तर यो सम्बन्ध तपाईँको र मेरो चाहिँ बलियो बनाइरहेको छ। त्यो प्रेमको आधार नै विश्वासको बल हो भन्ने कुरा हामीले चाहिँ थाहा पाउँदछौँ। अनि साँच्चीकै नै आज संसार नै विश्वासको आधारमा बाँचिरहेको छ। तपाईँले मैले चाहेर नचाहेर पनि यो विश्वासले चाहिँ काम गरिरहेको छ। भला हामीले देख्न सक्दैनौँ, त्यसको बारेमा हामीले सुन्न सक्दैनौँ, तर विश्वास भनेको चाहिँ नदेखिएर अप्रकटीय चाहिँ ज्ञान रहेको छ, जुन चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले बोकेर विश्वासको आधारमा जीवन जिइरहेको छौँ। अनि आज हामीले संसारमा हेर्ने हो भने विश्वासको आधारमा नै आज तपाईँ र म चाहिँ बाँचिरहेका छौँ। विश्वासको आधारमा चाहिँ तपाईँ र मेरो चाहिँ परिवार चलिरहेको छ। विश्वासको आधारमा आज तपाईँको र मेरो समाज चाहिँ चलिरहेको छ। विश्वासको आधारमा चाहिँ आज तपाईँको र मेरो देश चाहिँ चलिरहेको छ। यति मात्रै कहाँ हो र, विश्वासको आधारमा आज ब्रह्माण्ड संसारै रचिएको छ। अनि यो सुन्दा हामीलाई अचम्म लाग्छ। अनि त्यो विश्वास आज तपाईँको र मेरो जीवनमा चाहिँ रहेछ। अनि मैले भनिहालेँ, विश्वास कहाँ प्रकट हुन्छ भने विश्वास जहाँ प्रेमको आधार, जहाँ प्रेम चाहिँ स्थापित, जहाँ प्रेम चाहिँ हामी राख्न सक्छौँ, जहाँ प्रेम चाहिँ हामी निष्पक्ष निस्वार्थ प्रेम जहाँ हामी राख्न सक्छौँ, त्यहाँ चाहिँ विश्वास पनि चाहिँ हामीले गाड्न सक्छौँ। विश्वास पनि हामीले त्यहाँ चाहिँ रोप्न सक्छौँ। विश्वासको सम्बन्ध चाहिँ हामी त्यहाँ जोड्न सक्छौँ। अनि जसको कारणले गर्दा होला आज तपाईँ र म चाहिँ हाँसिरहेछौँ र बाँचिरहेछौँ। यदि विश्वास तपाईँको र मेरो जीवनमा यदि नहुने थियो भने आज तपाईँ र मैले चाहिँ यसरी खुसी जीवन जिउने थिएन होला। आज हामी हरेक व्यक्तिको जीवनमा यदि विश्वास यदि बलियो थिएन भने, विश्वास हाम्रो जीवनमा चाहिँ हामीले प्रकट रूपमा नगाडेको थियो भने तपाईँ र म यसरी खुसी भएर जीवन जिउने थिएन होला। सधैँ हाम्रो जीवनमा दुःखै दुःख र कष्टै कष्ट, सङ्घर्षै सङ्घर्ष, झैझगडा अनि लफडा अनि झगडा मात्रै हाम्रो जीवनमा चाहिँ हुने थियो होला। तर यो झैझगडा, लफडा र दुःख र कष्ट यी कुराहरूलाई चाहिँ हटाउनका लागि, यी कुराहरूबाट चाहिँ मुक्त हुनका लागि, यी कुराहरूबाट चाहिँ हाम्रो जीवनबाट चाहिँ पन्छाउनका लागि विश्वास हाम्रो लागि आधार बनिदिएको छ। त्यो विश्वास प्रेममा प्रकट हुँदछ। जुन प्रेम आज हरेक व्यक्तिको हृदयको भित्र गाडिएको छ, त्यो प्रेम हाम्रो भित्र चाहिँ प्रफुल्लित मात्रामा चाहिँ फैलिएको छ, जसको प्रेमको भित्र विश्वास चाहिँ छुपेको छ, जसको कारणले गर्दा आज परिवारमा त्यो विश्वास रहेको छ, परिवारमा त्यो प्रेम रहेको छ, जसको कारणले गर्दा तपाईँको र मेरो परिवार चाहिँ सुमधुर तरिकाले चाहिँ चलिरहेको छ। त्यो नै हाम्रो जीवनमा चाहिँ खुसीको क्षण हो। अनि साँच्चीकै नै पत्नीले पतिमाथि विश्वास नगर्ने हो भने अनि पतिले पत्नीमाथि विश्वास नगर्ने हो भने आज परिवार पनि चल्थेन होला मित्र। यदि आमाले छोराप्रति विश्वास नगर्ने र छोराले चाहिँ आमाप्रति विश्वास नगर्ने हो भने त्यहाँ पनि चाहिँ खुसीको जीवन हुने थिएन होला। यस्तै गरेर चाहिँ हाम्रो परिवार पनि टिकेको चाहिँ विश्वासको आधारमा हो।
म भन्दैछु, जहाँ प्रेम छ त्यो प्रेमको भित्र विश्वास लुकेको हुँदछ अनि त्यो चाहिँ अजर अनि अमर छ अनि त्यसको परिवर्तन कहिले हुँदैन। त्यो चाहिँ निस्वार्थ छ। विश्वास जहिले पनि हामी निस्वार्थ गर्छौँ, हामी त्यसको अपेक्षा हामी केही पनि गर्दैनौँ, केही पनि हामी इच्छा माग हामी राख्दैनौँ। त्यही विश्वासले यही कुरो नै माग्दछ, आशा र भरोसा गर्नुपर्दछ। अनि साँच्चीकै नै आज विश्वासले नै आज हाम्रो गाउँ समाज अनि देश अनि ब्रह्माण्ड टिकेको छ। अनि यो विश्वासको खोजीमा आज तपाईँ र म चाहिँ लागि परेको छैनौँ, तर यही विश्वासले तपाईँ र मलाई चाहिँ जिउने एउटा आधार दिएको छ। अनि हामी यो विश्वासलाई यदि हामी संसारको तर्फ हामी संसारिकमा हामी खोज्छौँ भने आज यो विश्वास हामीलाई चाहिँ अधुरो तरिकाले पाउँदछ, जो चाहिँ पूर्ण पूर्ण हुँदैन। जब हामी भित्री आफ्नो आत्मिकतामा विश्वास र प्रेमको गहिराइतामा हामी खोज्छौँ भने अनि यो विश्वास चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा दृढ र बलवानको रूपमा हामीले पाउँदछौँ। त्यो चाहिँ तपाईँको र मेरो जीवनमा चाहिँ लागू भइरहेको हामी पाउँछौँ। साँच्चीकै नै आज विश्वास भनेको के हो भनेर हामी हेर्छौँ र खोज्छौँ भने अनि विश्वासको अर्थ चाहिँ आज हामी गहिरो रूपमा हेर्दाखेरि चाहिँ यस्तो तरिकाले हामी पाउन सक्दछौँ। अदृश्य वा आँखाले देख्न नसकिने तर त्यो सत्य छ। अदृश्य जो आँखाले देख्न सक्दैनौँ तर त्यो सत्य छ, अनादिकालमा थियो र आदिकालमा छ र भविष्यमा हुनेछ भनेर पूर्ण रूपमा आशा र भरोसा गर्नु नै विश्वास हो। अनि साँच्चीकै नै यो कुरालाई आँखाले देख्न सक्दैन। विश्वास र प्रेमलाई हामीले आँखाले देख्न सक्दैनौँ, तर त्यो सत्य छ, यथार्थ छ। हाम्रो चाहिँ प्रेममा विश्वास लुकेको छ, जसको कारणले गर्दा आज हाम्रो सम्बन्ध अनादिकालदेखि चलिआएको छ। आत्मा र परमात्माको पनि सम्बन्ध चलिआएको छ, मानव र मानव बिचको सम्बन्ध पनि चलिआएको छ, देश र देश बिचको सम्बन्ध पनि चलिआएको छ। के को कारणले गर्दा चलिरहेको छ? के को कारणले गर्दा चाहिँ यो कुराहरू चाहिँ थालनी भइरहेको छ? जो चाहिँ यसमा चाहिँ झैझगडा छैन, यसमा चाहिँ कुनै ईर्ष्या छैन, डाहा छैन, क्रोध छैन, मोह छैन, अहङ्कार छैन। यो कुरालाई कसले रोकिदिएको छ? जब हामी चाहिँ गहिरो रूपले बुझ्दछौँ अनि हामी थाहा पाउँछौँ कि प्रेमको भित्र चाहिँ गहिरो विश्वास छ, त्यसले चाहिँ यी कुराहरूको बाधा बन्धनलाई चाहिँ रोकिदिएको छ। हाम्रो जीवनमा चाहिँ आउने सङ्घर्ष, दुःखै दुःख, झैझगडा, यी कुराहरूलाई हटाएर हाम्रो जीवनमा चाहिँ खुसीको मोड ल्याइदिएको छ। केले? विश्वासले। अनि विश्वास तपाईँको जीवनमा पनि छ, मेरो जीवनमा पनि छ। यति हो, प्रेमको आधारमा विश्वास गर्न आवश्यकता छ। आँखाले देखेको छैन तर पनि हुनेछ भनेर निश्चय गर्नु, आशा राख्नु विश्वास भनेर भनिन्छ। साँचो विश्वास स्थिर रहन्छ, कहिले पनि साँचो विश्वास ढलफल हुँदैन, अस्थिरतामा बग्दैन, यो चाहिँ स्थिर रहन्छ। अनि साँचो विश्वासले चाहिँ समयको पर्खाइ र इन्तजार गरेको हामी पाउँदछौँ। Real faith is waiting for a time. अनि साँचो विश्वासले चाहिँ समयको पर्खाइ गर्दछ। अनि जब हामी समयको पर्खाइ गरेर कोही प्रति विश्वास गर्दैछौँ, कोही प्रति चाहिँ हामीले चाहिँ आशा र भरोसा गर्छौँ भने अनि आज त्यो सम्भव छ, त्यो कुरो हामी पाउँछौँ निश्चय नै, निश्चय नै, निश्चय नै। अनि विश्वास जहाँ हामी गर्दछौँ त्यहाँ हामी कहिले पनि डाउट गर्दैनौँ। There is no doubt. हामी विश्वासमा कहिले पनि डाउट गर्दैनौँ, किनभने विश्वास के को आधारमा आउँछ भने विश्वास प्रेमको आधारमा आउँदछ। जुन प्रेम हाम्रो चाहिँ निष्पक्ष रहन्छ। जहिले पनि कोही प्रति हामी प्रेम गर्छौँ भने प्रेमको मेन र गहिरो लक्ष्य नै के हो? निस्वार्थ प्रेम, जहाँ चाहिँ कुनै आशा नै नराखी सबै थोक हामी स्वतन्त्र लुटाउँछौँ। त्योबाट आएको विश्वासमा के कुनै डाउट हुन्छ? त्योबाट आएको विश्वासमा के कुनै हामी चाहिँ आफ्नो इच्छा हामी राख्दछौँ? कदापि छ हुँदैन। अनि साँच्चीकै नै विश्वास चाहिँ भनेको चाहिँ आत्मिक कुरा हो, जसको सम्बन्ध आत्मासँग चाहिँ रहेको हुन्छ। आत्मा र परमात्मासँग चाहिँ यो विश्वासको चाहिँ मूल चाहिँ सम्बन्ध रहेको हुन्छ। मूल जड चाहिँ त्यहाँ चाहिँ गएर गाँसिएको हामी पाउँदछौँ, जुन चाहिँ अनादिकालमा पनि थियो भन्ने कुरो चाहिँ हामी थाहा पाउँदछौँ। आदिकालमा पनि छ र भविष्यमा पनि त्यो रहनेछ, तर आँखाले देख्नेवाला छैन। अनि साँच्चीकै नै हामीले आत्मालाई आँखाले देख्न सक्दैनौँ। यसको मतलब के आत्मै छैन भनेर हामी भन्न सक्छौँ र? जुन आत्माले गर्दाखेरि तपाईँ र म चाहिँ बाँचिरहेको छौँ, जुन आत्माले गर्दा तपाईँ र म चाहिँ आज संसारमा चाहिँ दुई पाइला टेक्न हामी सकिरहेका छौँ, अनि त्यो देख्न सक्दैन, त्यो यथार्थ रूपमा सत्य छ, अनि त्यो अनादिकालमा पनि थियो, आदिकालमा पनि छ, अनि भविष्यमा पनि हुनेछ। अनि त्यसको आशा र भरोसा गर्नु नै विश्वास हो प्रियजन। त्यसकै आधारमा तपाईँ र म चाहिँ बाँचिरहेको छु साँच्चीकै नै। अनि यो विश्वासले चाहिँ समयको पर्खाइ गर्दछ, अनि समयको पर्खाइ गर्दाखेरि तपाईँ र म चाहिँ स्थिर रहन जरुरत छ। अनि समयको जसले चाहिँ पर्खाइ गर्न जान्दैन, अनि समयलाई चाहिँ जसले चाहिँ पर्खाइ गर्न आफ्नो जीवनमा चाहिँ त्यो आशा र विश्वास राखेको चिजमा चाहिँ हामीले पर्खाइ गर्न सक्दैन भने अनि तपाईँ र मैले विश्वासलाई चाहिँ तोड्ने काम गर्दछौँ, तपाईँ र मैले विश्वासलाई चाहिँ मोड्ने काम गर्दछौँ, जसको कारणले गर्दा चाहिँ हाम्रो जीवनमा चाहिँ अशान्ति आइदिन्छ। अशान्ति आउनेको मूल कारण चाहिँ विश्वासलाई तोड्नु हो। अनि विश्वासलाई स्थिर राखिरहनुहोस्, ढलपल नगर्नुहोस्, पर्खाइको फल चाहिँ मिठो हुन्छ भन्ने कुरालाई चाहिँ तपाईँले विश्वास गर्नुहोस् अनि आफ्नो हृदयमा स्थिरता अपनाउनुहोस्। अनि साँच्चै नै तपाईँ र म चाहिँ त्यो विश्वासको फलको भागीदारी चाहिँ हाम्रो जीवनकालमा चाहिँ हामी पाउँदछौँ। विश्वास दुई प्रकारको रहेको छ, एक सांसारिक विश्वास अनि एउटा आध्यात्मिक विश्वास। अनि हामी हेरौँ सांसारिक विश्वास चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले कसरी चाहिँ जीवन धानिरहेको छौँ। सांसारिक विश्वास हामीले जहिले पनि हेर्न सक्छौँ र यसको चाहिँ परिभाषा यसरी दिन सक्दछौँ। जे कुरो छ, जुन कुरो छ, आँखाले देख्दछ र खोजेर वर्तमानमा पाउँदछ, त्यसलाई विश्वास, सांसारिक विश्वास भनेर भनिन्छ। प्रमाणको आधारमा वा आशा र भरोसा गर्नु पनि सांसारिक विश्वास हो, तर पनि यो सधैँ स्थिर रहन्न, तर पनि यो सधैँ चाहिँ सत्य रहन्न, यो झुटो नै रहन्छ, कहिले साँचो हुन सकेको छैन भन्ने कुरो चाहिँ हामी सांसारिक विश्वासमा चाहिँ हामी पाउन सक्दछौँ। जस लाइक मायाको संसार हो, हैन। संसारको विश्वास चाहिँ के छ? मायाको संसार हो, क्षणिक छ, यो अस्थिरता छ, यसमा चाहिँ स्थिर छैन। यो विश्वास चाहिँ जहिले पनि टुट्न सक्छ अनि संसारको प्रेम चाहिँ जहिले पनि नष्ट हुन सक्छ, जहिले पनि चाहिँ यसको चाहिँ आयु टलिजान सक्छ। अनि संसारको विश्वास त हामीले पनि गरिरहेका छौँ, बाँचिरहेका छौँ, तर यसको चाहिँ अस्थिरतामा जीवन हामी काटिरहेका छौँ, जसको कारणले गर्दा तपाईँ र मैले चाहिँ जीवनमा चाहिँ अशान्तिको चाहिँ सँग जुझ्नु परिरहेको छ, लड्नु परिरहेको छ, दुःखसँग हामी चाहिँ मेल खानु परिरहेको छ, पीडा र बन्धनमा तपाईँ र म चाहिँ परिरहनु परेको छ। के को कारणले गर्दा भने संसारको चाहिँ विश्वासको कारणले गर्दा, जुन क्षणिक छ। अनि साँच्चीकै नै यसले चाहिँ आँखाले देख्न चाहन्छ र तत्काल उसले चाहिँ पाउन चाहन्छ, उसले समयको पर्खाइ गर्न जान्दैन। मित्र, जसले चाहिँ समयको पर्खाइ गर्दैन त्यसले फलको पनि उसले चाहिँ सदुपयोग र त्यसको चाहिँ मिठास र त्यसको चखाइ पनि उसले गर्न पाइएको हुँदैन, जसले चाहिँ युद्ध मात्रै निम्ताउँदछ। अनि यो सांसारिक विश्वासमा हामी चाहिँ धेरै मानिसहरू बाँचिरहेका हामी पाउँदछौँ। संसारको विश्वासमा यदि तपाईँहरूमा बाँच्न र हिँड्न चाह्यो भने यसमा दुःखै दुःख छ, यसमा अशान्ति नै अशान्ति छ, जसले चाहिँ हामीलाई मृत्युको मुखमा पुर्याउँदछ अनि यसले चाहिँ हामीलाई अनन्तको मुखमा पुर्याउन सकिँदैन। अनि यसलाई हामी त्याग्न जरुरत छ।
यसबाट हामी चाहिँ टाढा रहन जरुरत छ, तर यसैमा भएर जीवन जिउनु चाहिँ आवश्यकता छ। अनि साँच्चीकै नै आज धेरै मानिसहरू, संसारका धेरै मानिसहरू चाहिँ यो संसारको विश्वासको आधारमा जीवन जिरहेको कारणले गर्दा उनीहरूले चाहिँ संसारको चाहिँ सङ्घर्षमा जुझ्नु चाहिँ धेरै, लड्नु धेरै परिरहेको छ, जसले बार बार हार खाइरहेको छ, बार बार यसमा हार्नु परिरहेको छ। आज म तपाईँलाई त्यो संसारिकको विश्वास होइन, म आज तपाईँलाई यो सिकाउन गइरहेको छु कि आत्मिक विश्वासमा जीवन जिउनुहोस्, आध्यात्मिक जीवनको विश्वासमा जीवन जिउनुहोस्, जसले तपाईँ र मलाई चाहिँ त्यो फलको आशा जुन चाहिँ हामी इन्तजार गरेर चाहिँ आशा र भरोसा गर्छौँ, त्यो विश्वासमा हामी पर्खिरहौँ। त्यहाँ चाहिँ शान्ति छ, त्यहाँ चाहिँ प्रेम छ, अनि त्यहाँ चाहिँ आनन्द छ। अनि आध्यात्मिक विश्वास के होला? जब हामी संसारको विश्वास र आध्यात्मिक विश्वासमा हेर्छौँ त यो आकाश र पतालको फरक छ, जुन चाहिँ हामीले यसको मापन पनि गर्न सक्दैनौँ। आँखाले नदेखेको कुरामा आशा र भरोसा गर्नु जुन कुरो संसारको विश्वासमा हुन सक्दैन, हैन? संसारले चाहिँ यो कुरो मान्न सक्दैन, तर यी दुईको बिच धेरै आकाश र पतालसम्मको फरक छ, तर समयको पर्खाइ चाहिँ दुवैले गरेको पाउँदछ। आत्मिक विश्वास जुन बोकेर हामी हिँडेको छौँ, यसको समयको पर्खाइ धेरै लामो छ, यसले भविष्यको बाटो हेर्दछ। तर जुन चाहिँ संसारको विश्वास छ, यसले चाहिँ वर्तमानको बाटो हेर्दछ, जुन चाहिँ क्षणिक रहेको हुन्छ, जसले चाहिँ आशा र भरोसा गर्छ तर फल चाहिँ खान पाउँदैन, ऊ क्षणिकमा मात्रै रहन चाहन्छ। आध्यात्मिक जीवनको परिभाषा हामी यसरी दिन सक्छौँ, यसरी चाहिँ हाम्रो जीवनमा स्थापित गर्न सक्छौँ कि आत्मिक विश्वास भनेको के हो भने हाम्रो शरीरमा रहेको आत्माले पूर्ण रूपमा परमेश्वर परमात्मामा माथि आशा र भरोसा अनादिसम्म गर्नु नै सत्य विश्वास भनेर भनिन्छ। अनादिसम्म, क्षणभरको लागि होइन मित्रजन हो, अनादिसम्म आशा भरोसा गरिरहनु त्यो चाहिँ हाम्रो आत्मिक विश्वास हो, आध्यात्मिक विश्वास हो अनि सत्य विश्वास हो भनेर चाहिँ म भन्न चाहन्छु। जसले गर्दाखेरि चाहिँ आज ब्रह्माण्ड टिकेको छ, सृष्टिको रचना भएको छ अनि आत्माको चाहिँ स्थापित हाम्रो शरीरमा भएको छ, अनि जसले चाहिँ शान्ति र आनन्द अनि प्रेममा चाहिँ बाँध्दछ अनि बाँच्न सिकाउँदछ। अनि त्यसलाई चाहिँ हामीले साँचो विश्वास भनेर चाहिँ हाम्रो जीवनमा भन्न सक्दछौँ। अनि साँच्चीकै नै यो विश्वासलाई चाहिँ हाम्रो जीवनमा चाहिँ लिएर अगाडि बढ्न चाहिँ जरुरत छ। अनि साँच्चीकै नै साँचो विश्वास जब हाम्रो हाम्रो जीवनमा चाहिँ बोकेर हिँड्दछौँ, अनि साँचो विश्वासमा चाहिँ हामीले काम पनि गर्नु जरुरत छ, हैन? विश्वास त हामी एकअर्कालाई गर्छौँ, तर हाम्रो काममा हामीले त्यति देखाउन सक्दैनौँ भने त्यो विश्वास पनि चाहिँ मरे तुल्यको हो, हैन? त्यो विश्वासले पनि काम गर्दैन। अनि हामीले चाहिँ विश्वासको आधारमा चाहिँ काम र कार्यमा पनि देखाउन चाहिँ जरुरत छ, जसले चाहिँ स्थिर रहिरहन्छ, अस्थिरतामा त्यो बग्न पाउँदैन। अनि साँच्चीकै नै अनि विश्वासको फल पाउन चाहिँ अन्त्यसम्मै तत्पर रहन चाहिँ जरुरत छ, जसले चाहिँ फलको हकदार बन्न पाउनेछ, हैन? अनि हामीले हेऱ्यौँ भने अनि त्यो फलको हकदार बन्नका लागि हामीले चाहिँ काममा पनि चाहिँ गरेर देखाउनु छ। हामीले विश्वास गर्छौँ, विश्वासको आधारमा हामी बाँच्छौँ, हैन? तर हामीले काममा देखाउन सकेन भने हाम्रो विश्वास चाहिँ मरे तुल्य हुनेछ, हाम्रो आशा र भरोसा चाहिँ हाम्रो बेकारमा जानेछ। If someone say he has a faith but does not have a work, can faith save him? अनि हामीले यहाँ चाहिँ भनेको हामी पाउँदछौँ कि someone he has a faith but does not have a work, यदि कोही विश्वास म गर्दछु तर म काममा चाहिँ प्रकट गर्न सक्दिनँ, काममा चाहिँ म देखाउन सक्दैन भनेर हामी भन्छौँ भने के त्यो विश्वासले तपाईँ र मलाई बचाउन सक्छ? के त्यो विश्वासले तपाईँ र मलाई सम्बन्ध जोड्न सक्छ? के त्यो विश्वासले तपाईँ र मलाई चाहिँ एकतामा बाँध्न सक्छ? इम्पोसिबल। त्यो विश्वासले चाहिँ बाँध्न सक्दैन प्रिय मित्र। त्यो विश्वासमा चाहिँ साँचो प्रेमको जुन भित्रीबाट चाहिँ निक्लिँदछ। अनि त्यो विश्वास हामीले गाड्छौँ अनि त्यहाँ चाहिँ यदि कार्य हाम्रो जीवनमा भएन भने अनि त्यो विश्वास चाहिँ मरेतुल्यको हुन्छ। अनि म तपाईँहरूलाई यही नै भन्न चाहन्छु, मरेतुल्यको विश्वास हाम्रो जीवनमा बोकेर नहिँडौँ। हामीले चाहिँ अमरताको विश्वास बोकेर हिँडौँ, त्यो सदा नै अजर र अमर रहेको छ। त्यो वाला विश्वास हामीले हृदयमा चाहिँ गाडौँ, त्यो वाला विश्वास चाहिँ हाम्रो जीवनमा चाहिँ बोकेर हिँडौँ, ताकि तपाईँ र मलाई चाहिँ अनन्तको ढोका नै खोलिदियोस्, जसले चाहिँ अनन्तको बाटो नै हाम्रो चाहिँ मोडिदियोस्। अनि त्योमा विश्वास गरौँ अनि साँचो प्रेमको आधारमा हामी जीवन जिउँ। अनि विश्वास हामी हरेक कोही प्रति पनि हामी गर्न सक्दछौँ अनि हामी गरौँ अनि सबैलाई एकको सूत्रमा हामी बाँधौँ। अनि हामी यसमा सफल भयो भने हामीले जे पनि गर्न सक्छौँ, जेमा पनि आशा र भरोसा हामी गर्छौँ, त्यसमा चाहिँ हामीले त्यसको फल चाहिँ हामी पाउँछौँ भन्दै यी दुई शब्द तपाईँहरूको माझमा राख्दै बिदा हुन चाहन्छु। हस्त, तपाईँहरूलाई दुई शब्द राख्न पाएकोमा धेरै खुसी महसुस गर्दै बिदा हुन चाहन्छु। Thank you for this watching video. Okay, good bye bye.